नमस्ते, फेरि भिडियो बनाउन बाध्य भएँ। साँच्चै नै म आज यो भिडियोद्वारा भन्न चाहन्छु कि मलाई मेरो ज्यानको माया छैन, मलाई अब मेरो ज्यानको माया छैन। तर म यो भन्न चाहन्छु, केपी शर्मा ओली कुकुर चोर, मदन भण्डारीको हत्यारा, भारतीय दलाल, कुकुर, फटा, डाका, माफिया, गुन्डा, त गुन्डा सालेले नि निर्दोष रविलाई फसाएर तैँले राम्रो गरिनस्। यसलाई अब जहाँ जहाँबाट हुन्छ त्यहीँ त्यहाँबाट यसलाई लखेट्नुपर्छ। अब हामीलाई चाहिएको रवि र बालेन मात्रै हो। अर्को कुरा रह्यो, यो चोर शेरे बहादुर चोर, जिब्रो नभएको रियाले बुढा, यो मर्ने बेला भइसकेको यो कुकुर, डाका चोर, भारतीय कुकुर, दलाल, फटा, गुन्डा, हरामी, अनि गनगन थापा बाख्रा चोर, घडी चोर, घडी चोर, राम खतिवडा चोर, तँहरूको अब दिन आउँदैछ क्या, तँहरूको दिन, त चोरहरूको दिन। यिनीहरूलाई देशबाट, नेपाल देशबाट निकाला गर्नै पर्छ। अब सम्पूर्ण नेपालीहरू मिलेर यिनीहरूलाई देश निकाला गर्नै पर्छ। बङ्गलादेशको हसिना शेखलाई जस्तै यसलाई पनि, यो चोरहरूलाई यहाँबाट लखेट्नै पर्छ, नत्र यो देश बन्दैन। यो देशमा निर्दोष व्यक्तिहरू यसरी नै फस्नेछन्। रविलाई कहिले रिहा गर्छस् तिमीहरूले? ए चोर कुकुर, कुकुर सरकार, केपी शर्मा ओली डाका, मदन भण्डारीको हत्यारा, विद्या भण्डारीको नाठो, यो चोरलाई नि साँच्चै ठोक्नु मन लागेछ मलाई। जहाँ भेट्यो त्यहीँ ढुङ्गाले हान्नु मन लागेछ यसलाई, नत्र ढुङ्गा र चप्पलले हान्नु मन लागेको छ यो चोर कुकुरलाई। केपी जस्तो भ्रष्टाचारी र देशद्रोही राष्ट्रघाती आज थाहा पाइयो क्या। यसले जहिले भाषण हान्थ्यो, खोक्रो राष्ट्रवादको भाषण हान्दो रहेछ। तर हामी नेपालीहरू वा केपी बा केपी बा भन्थ्यौँ, तर सबैभन्दा राष्ट्रघाती र देश डुबाउने, देशलाई सिध्याउने, खरानी बनाउने त यो चोर पो रहेछ त। बल्ल अहिले थाहा हुँदैछ। अब पनि हामीले थाहा पाएनौँ भने कहिले थाहा पाउने होला? अब पनि हामीले बुझ्न सकेनौँ भने कहिले बुझ्ने होला? अब पनि हामीले बेचिरहेको नेपालीहरूलाई पनि हामीले जगाउनु छ। अब ती बेचिएका नेपालीहरूले नि कहिले बुझ्ने होला? हामी जहिले पनि बेचिने, अरूको देशमा गुलामी बन्ने, अरूको देशमा गुलामी गरिराख्ने नै, अरूको देशमा अरूको शासनमा चलि नै राख्ने हामी। अब हामीले सोच्ने बेला आइसकेको छ। यो चोर केपी ओलीलाई र शेरेलाई, काङ्ग्रेस एमालेलाई पत्ता साफ बनाउनुपर्छ। 2084मा नि खरानी बनाउनै पर्छ। तर अब जहाँ जहाँ छौँ हामी, जुन जुन ठाउँमा छौँ, फेसबुक, टिकटक, ट्विटर, युट्युबबाट गाली गर्न सुरु गरौँ, यिनीहरूको विरोध गर्न सुरु गरौँ। अनि नेपालका पहाडदेखि लिएर कुनादेखि लिएर खोल्सादेखि लिएर नेपालको गल्ली गल्लीदेखि लिएर नेपालको सहरदेखि लिएर सानो सहर ठुलो सहर जुनसुकै सहर होस्, त्यहाँबाट यिनीहरूको विरोध प्रदर्शन गरौँ। अब विरोध सुरु गरौँ। यिनीहरूलाई लखेट्नुपर्छ यो देशबाट। यो देश, यिनीहरू भनेको यो देशको भाइरस हो एउटा। जब क्यान्सर लाग्छ मान्छेलाई, क्यान्सर लाग्न सुरु हुन्छ, तर त्यो मान्छेलाई उपचार सुरुमै लाग्न थालेपछि उपचार गऱ्यौँ भने त्यो मान्छे बाँच्न सक्छ, न त त्यो मान्छे क्यान्सर बढ्दै गएपछि क्यान्सर लास्ट स्टेजमा पुगिसकेपछि त्यो मान्छे मर्नेछ। हो, अब नेपाल देश त्यस्तै भइसक्यो लास्ट स्टेजमा। कमसेकम हामीले अब बुझ्ने कोसिस गरौँ, लास्ट स्टेजमा पुग्न आँटिसकेको छ, अब थोरै बाँकी छ। यो चोरहरूलाई यहाँबाट खेदाउँ। नेपाल देश अहिले क्यान्सर।